नमस्ते सम्पूर्ण दर्शक श्रोता बन्धुहरू, यो गार्डन टुरको अर्को एपिसोडमा म फेरि उपस्थित भएको छु। मौसम थोरै खुलेको छ र धेरै रमणीय छ गार्डन। आज म हजुरहरूलाई केही नयाँ उत्पादनहरू र त्यसपछि गएर केही यहाँ भएका केही परिवर्तनहरूको बारेमा देखाउन गइरहेको छु। आज भमरा, माउरी, किराहरू अस्तिको जस्तै आज पनि बहुत रमाइरहेको अवस्था छ, तपाईँहरू देख्न सक्नुहुन्छ। र पुतलीहरू, साना साना चराचुरुङ्गीहरू आदि इत्यादिको पनि आज धेरै यो गार्डनमा उपस्थिति छ, बाक्लो उपस्थिति छ। र यी सबै प्रकारहरू तपाईँहरूलाई मैले पहिलाको एपिसोडहरूमा देखाइसकेको छु। तर आज अलि बढी नै मौसम खुलेको हुनाले यहाँ यिनीहरूको आकर्षण, विशेष गरी फुलको आकर्षणले यहाँ एकछत्र राज गरेको अनुभूति भइरहेको छ। र भेजिटेबलहरूमा पनि भेजिटेबलको सङ्ख्या अथवा उत्पादन, उनीहरूको आकार बढ्दै गइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अस्ति मात्र मैले तपाईँहरूलाई पेस गरेको त्यो भिडियोमा र आज फेरि मैले यो बनाउँदै गरेको नयाँ भिडियोको यो रूपमा, स्वरूपमा तपाईँहरूले सहजै फरक देख्न सक्नुभयो, जस्तो कि काँक्राको आकार अनि यो एकदम इन्ट्रेस्टिङ भुइँफर्सीको आकार जुन बढ्दै गइरहेको छ, तपाईँहरूले त्यो सहजै अनुमान गर्न सक्नुहुन्छ। ह्याङ्गिङ बास्केटको करामत जुन मैले अस्ति पनि भने, ब्याक गार्डनको स्पिनाचको साइज, सिमीको पातहरू अझै पनि पहेँलो नै छ। अब यो समर लगभग अन्त्य अन्त्य हुने बेलातिरको जस्तो छ। गार्डनमा काम हुँदैछ, तपाईँहरूलाई मैले देखाइसकेँ। खुर्सानीहरू फुल्न मात्रै बाँकी छ, जुन अब धेरै लामो समय कुर्नुपर्छ जस्तो लाग्दैन। त यही रमाइलो हेरेर एक एक कप चिया खाँदै र केही हल्का फुल्का गोडमेल पनि गर्दै आजको फुर्सदको समय हामीले गार्डनमा व्यतीत गऱ्यौँ। अरू थप चेन्जेसहरू के के हुन्छ म पुनः तपाईँहरूलाई अर्को एपिसोडमा जानकारी गराउनेछु। र यहाँ आलु जुन हामीले सेवन गऱ्यौँ, अहिलेसम्म सेवन गरेको कुराहरूमा टमाटर, काँक्रो, आलु, त्यसपछि गएर फर्सीको मुन्टा अनि फर्सीको फल, विभिन्न खालको सागपातहरू, यी सबै अर्ग्यानिक, अकबरे खुर्सानी लगायत धेरै कुराहरू हामीले सेवन गरिसक्यौँ। र एकातिर शारीरिक तन्दुरुस्तीको कुरा, अर्कोतिर केही भए पनि खर्च बचतको कुरा पनि। र अब फेरि म तपाईँलाई अर्को एउटा तरकारी टिप्दै गरेको दृश्य पनि यहाँ देखाउन गइरहेको छु। यो फर्सीको फल छ जुन लाम्चो प्रकृतिको, यो फलको परिकार आज फेरि भान्सामा पाक्ने कुरा छ। र त्यसका साथमा यहाँ केही सागपातहरू टिप्ने काम अनि त्यसपछि गएर खुर्सानी आदि इत्यादि चल्दैछन्। यो प्रक्रिया केही बेरसम्म जारी रहनेछ। हेर्नुहोस् फर्सी, wow, look at that size. यो चारजनाको हाम्रो परिवारलाई सहजै यसले अझ एउटा परिकार उपलब्ध गरायो। Thank you फर्सी, फर्सीलाई धेरै धेरै धन्यवाद। त्यस्तै अकबरे खुर्सानीलाई पनि धेरै धेरै धन्यवाद। र अन्य केही चेन्जेसहरू म फेरि तपाईँहरूलाई अर्को एपिसोडमा देखाउने नै छु। त्यतिन्जेलको लागि किप गार्डनिङ।
Enjoy, have fun.